शिक्षाको गुणस्तर, समान पहुँच, व्यावहारिक सिप र प्रविधिको प्रयोगमा भइरहेका असमानताले शिक्षा प्रणालीमा पुनर्संरचनाको खाँचो देखाएको छ। एकातिर निजी विद्यालयहरूमा सुविधा सम्पन्न शिक्षण, अर्कोतर्फ सरकारी विद्यालयमा शिक्षण गुणस्तर खस्कदो रहेका कारण शिक्षाको गुणस्तरमा असमानता देखिएको छ।
डरमर्दो ढङ्गमा बढाएको छौँ। मैले डरमर्दो किन भन्यो भने देशको 91% गरिबका केटाकेटीहरू अहिले सरकारी विद्यालयमा पढ्छन्। तथ्याङ्क हेर्नु, धनीको 65% मान्छेहरू निजी विद्यालयमा पढ्छन्। दुईटाको खाडल यस्तो ठुलो खाडल हुँदैछ, यो खाडल कसैले आगो लगाइदियो भने वर्गीय लडाइँ हुन सक्ने किसिमको सम्भावना गएको छ। निजीको मान्छे सरकारी जोडिँदैन, सरकारीको मान्छे निजी जोडिँदैन। त्यसैले एउटा बाटो जबसम्म निजी र सरकारीको सहकार्यको डिजाइन गर्न सकिँदैन तब हामी बर्बादीमा बस्छौँ।
शिक्षकहरूको दक्षता अभाव, अस्थायी शिक्षक व्यवस्थापन, सङ्घीय कानुनको अभाव र भौतिक संरचनाको अपर्याप्तताले पनि समस्यालाई झन जटिल बनाएको छ। राजनीतिक हस्तक्षेप र दीर्घकालीन नीति निर्माणमा कमजोरी हुँदा सुधारका प्रयासहरूले निरन्तरता पाउन सकेका छैनन्। यद्यपि नेपालको शिक्षामा उल्लेखनीय सम्भावना रहेको विज्ञहरू बताउँछन्। डिजिटल शिक्षाको विकास, प्रविधिमा बढ्दो पहुँच र अनलाइन शिक्षाको प्रयोगले विशेष गरी ग्रामीण र दुर्गम क्षेत्रका विद्यार्थीहरूलाई शिक्षा प्रणालीमा जोड्ने नयाँ ढोका खुलिरहेको छ। सरकार तथा निजी क्षेत्रको सहकार्यमा प्राविधिक र व्यावसायिक शिक्षाको विस्तार, नवप्रवर्धनशील शिक्षण प्रणालीको विकास र अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूसँग सहकार्यको सम्भावनाले शिक्षा क्षेत्रमा नयाँ गति ल्याउन सक्ने शिक्षा क्षेत्रका जानकारहरू बताउँछन्।
भोलि के गर्छु भन्ने खालको विद्यार्थीहरूकोमा त्यो एउटा रुचिको कुरा भयो। अब धेरै जसो विद्यार्थीहरू कतिलाई त फेरि भोलि के गर्छु पनि थाहा छैन उनीहरूलाई, अब पढिरहेको छ, अब पढ्नुपर्ने हो, पढ्दै हो होइन। तर के चाहिँ छ भने विद्यार्थीहरूलाई भोलि मैले पढिसकेपछि अब मैले पढेको काम के लाग्ला, मैले काम पाउँछु कि पाउँदिनँ होला, यो मैले पढेको चिज चाहिँ भोलि युज हुन्छ कि हुँदैन होला भन्ने एउटा चासो चाहिँ देखिन्छ, चिन्ता देखिन्छ होइन। त्यसैले हामीले कन्टेन्ट कस्तो चाहिँ बनाउनु पर्यो भने अहिले उसले जे पढिरहेछ भोलि मलाई यो मार्केटमा यो चिज चाहिँ युज हुन्छ, म मार्केटमा जे चाहिएको छ भोलि बजारमा यस्तो चिज बिक्छ भने म त्यही कुरा सिकिरहेको छु भन्ने खालको फिलिङ चाहिँ उनीहरूलाई हुनु पर्यो। त्यही भएर त्यो समयअनुकूल हामीले कन्टेन्ट पनि चेन्ज गर्नु पर्यो, उनीहरूको एक्टिभिटिज बेस इभ्यालुएसन पनि गर्नु पर्यो होइन, जसले गर्दा चाहिँ भोलिको मार्केटमा सजिलै बिकोस् र उसलाई मार्केटमा गएर काम गर्न पनि सजिलो होस्।
ई-लर्निङ, अनलाइन कक्षा र प्रविधिको उपयोगबाट देशभरका विद्यार्थीलाई शिक्षा पहुँचमा ल्याउने रणनीति अवलम्बन गर्न सरकारलाई सुझाव दिइएको छ। नेपालको शिक्षा प्रणालीलाई समावेशी, व्यावहारिक र भविष्यमुखी बनाउन अब ढिला गर्न हुँदैन भन्नेमा सरकारवालाहरूको जोड छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
कार्यक्रम स्वदेशमै शिक्षा।
Powered by Golden Gate International College, Battisputali, Kathmandu. Sponsored by Herald International College, Education for Excellence, Basundhara, Kathmandu. Kathmandu Model Secondary School, Shaping Minds from Greatness to Goodness, Balkumari, Lalitpur. Manastu World College, a home for future leaders, Chabahil, Kathmandu. Molis College, Together We Can, Kumaripati, Lalitpur. Pinnacle Academy, Pinnacle, a center of toppers, Lagankhel, Lalitpur. Omega International College, Education for Excellence, Kumaripati, Lalitpur. Unique Academy, Education for Professional Excellence, Kumaripati, Lalitpur. Utkrisht Shikshalay Mavi, Unleashing Scholarly Minds since 2001, Hatisar, Kathmandu. Reliance International College, Saraswati Nagar, Chabahil. Himalayan College of Agricultural Science and Technology, HICST, Salyanthan, Kirtipur. Silver Mountain School of Hotel Management, Lainchor, Kathmandu. Certified College of Accountancy, CCA. Accelerate towards your professional careers, Thapagaun, Kathmandu. Pashupati Multiple Campus, Mitra Park, Chabahil. LRI School, Lead the World LRI Way, Kalanki, Kathmandu. Takshashila Academy, Samakhusi, Kathmandu. Newton International College, Jorpati, Kathmandu.